जुन उहाँले फर्स्ट बाइट लिनुहुन्छ नि, म किचनबाट हेर्छु के।
तपाईँ बाहिर निक्लिनुहुन्छ, कस्टमरले के चाहन्छ तुरुन्तै एक्सन लिनुहुन्छ। अन्त रेस्टुरेन्टमा सर्भरले सुपरभाइजर भन्छ, सुपरभाइजर सकेन भने म्यानेजरसम्म आउनु पऱ्यो, म्यानेजरले बल्ल सेफलाई बोलाएपछि समस्या सल्युसन हुन्छ। त तपाईँको ठ्याक्कै त्यहीँको अन the spot solution गर्न सक्नुहुन्छ। ए भाइ खाना यस्तो भयो, ए भाइ भन्नु पर्दैन, सेफ यस्तो भयो, तपाईँले विदिन फ्यु सेकेन्ड्समा त्यहाँ सल्युसन भइसकेको हुन्छ।
म चाहिँ के गर्छु भने जब मेरोमा हाम्रो अतिथिको एउटा इन्ट्री हुन्छ, टेबलमा बस्नुहुन्छ अनि हामी खाना सर्भ गर्छौँ। खाना सर्भ जुन उहाँले फर्स्ट बाइट लिनुहुन्छ नि, म किचनबाट हेर्छु के उहाँले फर्स्ट बाइट्स कसरी लिनु भएको छ, उहाँको माउथको त्यो एक्सप्रेसन, मुखको त्यो एक्सप्रेसन कस्तो छ होइन, त्यो हेर्छु। उहाँले वान बाइट खाने बित्तिकै अलिकति हुन्छ नि त एउटा होइन, त्यो टाउकोबाटै थाहा हुन्छ कि मिठो, नाकबाट थाहा हुन्छ नमिठो होइन, नाक कुम्चाउने।
मिठो छ यो, वाउ।
अब त्यो हेर्छु। यदि उहाँलाई साँच्चै नै सुरुको बाइट्स नै अलिकति नरमाइलो जस्तो लाग्यो भने म पुगिहाल्छु त्यो टेबलमा पुगेर, अनि म खानाको बारेमा एक्सप्लेन गर्छु कि व्याख्या गर्छु म। त्यस पछाडि अब हाम्रो खाना त सबैलाई थाहा हुँदैन, किन खाना पनि त जान्नुपर्छ होइन, हाम्रो देशको खाना होइन, हातले मुछेर खाने खाना हो त होइन।
होइन, होइन।
अनि गएर यो खाना यससँग यसरी मिसाउँदा, यसरी खाँदाखेरि, यसरी बाइट्स गरेर लिँदाखेरि राम्रो हुन्छ भनेर जब मैले गेस्टलाई भन्छु, अनि गेस्टले खाँदाखेरि त्यो साँच्चै नै मिठो हुन्छ क्या सर, किनकि त्यो मसलामा मिलाएको हुन्छ कि हामीले सबै कुराहरू।